रवि लामिछाने छुट्छन्?
छुट्छन्। अदालतले चाहिँ तपाईँको चाहिँ के छ भने फैसला नगरुन्जेलसम्म रविलाई मैले दोषी चाहिँ भन्दिनँ।
5 लाख जनता उतार्ने भनेका छन् राजावादीले जेठ 15 गते।
5 लाख त उनीहरूले भने होलान्, भोलि चाहिँ 5 लाख ठाउँमा 15 लाख घर घरबाट चाहिँ जनता निस्क्यो भने के गर्नुहुन्छ? अनि सङ्ख्या अब तोक्ने, अस्ति चाहिँ लाखौँको जुलुस ल्याउने भनेर चाहिँ बानेश्वरमा 96 जना टाउको गर्दाखेरि 96 पुगेछन्। त्यो किसिमको चाहिँ बेइज्जती काम गर्ने हो। यी सबै चाहिँ तपाईँको भुसिया कुकुर जतिको पनि औकात चाहिँ तपाईँको हैसियत नभएका दुई खुट्टे पशुले चाहिँ तपाईँको के बोल्छन् कसो गर्छन् चाहिँ के भन्ने कुरा हो नि त। रवि पक्षका कानुन व्यवसायीहरूलाई मैले विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँहरू रविलाई फसाउन चाहनुहुन्छ कि है रवि बाहिर निस्केर पुनः राजनीतिमा सक्रिय भएको देख्न चाहनुहुन्छ? यो कुरो चाहिँ पहिले वकिल साहबहरूले बुझ्नु पर्यो कि
कानुन व्यवसाय कुन चाहिँ नि अब रवि लामिछाने भित्र पसुन् भन्ने चाहना भन्नुहोस् त।
प्रायः सबैले चाहेका रहेछन्। तपाईँहरूलाई यो मैले आज नयाँ कुरो भनिदिएँ होइन,
रविकै वकिलले षड्यन्त्र भन्न खोज्नुभएको तपाईँले?
यो सुन्दै जानु न। मैले के भनेको थिएँ भने जुन 1 करोड धरोटी बाँगो जिल्ला अदालतले, त्यसका विरुद्धमा चाहिँ के भयो भन्दाखेरि रविका पक्षधरहरू उच्चमा जाने निर्णय गरे। मैले के भनिदिएको थिएँ भने 3 दिन अगाडि नै उच्चमा नजाओ, रवि धन्न बाहिर छ, 1 करोड त बुझाइसकेको थियो नि त, ब्याङ्क ग्यारेन्टी के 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 ल्याएको थियो। अब तिमीहरू उच्चमा गयौ भने है भोलि उच्चले पूर्वपक्षमा पठाइदियो भने तिमीहरू गर्छौ के? त्यसमा उनीहरू चुप्प लाग भने मानेनन् टेरेनन्। आखिरी भयो त्यही। गृहमन्त्री रमेश लेखकजीले के भनिदिनु भयो भने जीबी राई आवश्यक परेको खण्डमा उनी आउँछन् भनेका छन्। भन्नुको मतलब आशय के हो भने म जतिकोले चाहिँ कसरी बुझ्छु भने नि जीबी राईलाई सरकारले नै संरक्षण गरेर नेपालको कुनै पनि चाहिँ भूभागमा राखेको छ, कुनै पनि ठाउँमा सुरक्षित तवरले चाहिँ तपाईँको चाहिँ जीबी राईलाई राखिएको छ। यो त गृहमन्त्रीले बोले हो नि त। राजा ज्ञानेन्द्रमाथि जुन जुन चाहिँ आरोप
भाइ मारेको आरोप, मूर्ति चोरेको आरोप।
जसले आरोप लगाए शासन सत्तामा यिनीहरू नै छन्, अनि किन चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउँदैनौ भनेर एकपल्ट कृपया सत्तासीनलाई सोध्नुहोस् न। जुन सहकारी पीडितहरूले धमाधम चाहिँ रवि होइन माथि गरेको चाहिँ त्यो उजुरी फिर्ता लिए भन्ने कुरो जुन छ नि, कुन कुन चाहिँ निवेदकहरूले चाहिँ त्यो फिर्ता लिइरहेका छन्, अध्ययनको केन्द्रबिन्दु चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ। जस्तो सहकारी पीडित त भन्यो नि त होइन, सहकारी पीडित कतिको चाहिँ डिपोजिट गरेका छन् त ती निवेदन फिर्ता लिनेहरूले, जस्तो 5,000, 10,000, 20,000, 50,000, 1 लाख, 1.5 लाख होइन कतिसम्मको हो त? र मलाई जहाँसम्म लाग्छ रवि पनि स्टनबाज मान्छे हो त मलाई थाहा छ कि, र उसले चाहिँ के गर्यो भन्दाखेरि त्यो 5-10 हजार, 10-20 हजार, 20-50 हजार, बढीमा 1-1.5 लाख जसको छ नि तिमीहरूलाई चाहिँ त्यो मुद्दा चाहियो कि पैसा चाहियो भने त होइन, जनतालाई त पैसा चाहियो हो नि त। ल त्यसो भने निवेदन फिर्ता गर, ल यो पैसा लगिहाल। त 10,000का ठाउँमा 15,000 पाए भनेदेखि त निवेदन फिर्ता लिन्छन् हो। त्यो त्यहाँ चाहिँ अनुसन्धानको विषय चाहिँ त्यहाँ हुनुपर्छ कि।
रवि लामिछानेको कार्यकर्ताले भन्छन् रवि लामिछानेले कुनै पनि सहकारीमा पाइलै टेकेका छैनन् भन्छन्, कुनै सहकारीको सञ्चालक पनि होइन रवि लामिछाने भन्दैछन्।
जस्तो तपाईँले चाहिँ नि यो पल्ला घरको चाहिँ उता हेर्नु त, त्यहाँ गाई पालन गरेको छ नि त, त्यहाँबाट चाहिँ दुध लिएर आउनुभयो होइन, यो त हँसाउने कुरो पनि आयो कि। अनि दुध मैले तताएँ हो, अनि दही जमाएँ, अब मै पारे चाहिँ तपाईँको चाहिँ ख्वार ख्वार ख्वार, अनि घिउ पनि आयो, त्यो घिउ पो खाएको हो त रवि लामिछानेले, थोरै चाहिँ नि त्यहाँ गएर गाईको चाहिँ तपाईँको चाहिँ त्यो दुध ल्यायो र। प्रश्न हुनुहोस्, रविलाई चाहिँ नि अहिले प्रतिशोध भन्दा पनि रविलाई चाहिँ अहिले राज्य पक्षले भनौँ न सरकार पक्षले नै तपाईँको राम्रोसँगले संरक्षण चाहिँ गरिदिएको छ। यसमा रविले चित्त बुझाउनुपर्छ र रविले के भन्नु पर्यो भने कार्यकर्तालाई, म आउँदैछु, रवि लामिछानेको दोहोरो चाहिँ राजधानीको त प्रसङ्ग आयो नि त, यसमा त मुद्दा चलाएको छैन नि, त्यसमा चलाउने बित्तिकै के हुन्छ रविको हालत?
संरक्षण के मानेमा?
रवि किन केमा चाहिँ तपाईँको चाहिँ भित्र चाहिँ जाकियो भन्ने कुरो त त्यो रवि स्वयंलाई थाहा छ, उसले आफ्नो धर्म पत्नीलाई पनि भनेको छैन। जब आफ्नो वीर्यबाट चाहिँ तपाईँको चाहिँ सुन्नु न,
रविले त आफ्नो पत्नीलाई त म त निर्दोष छु भनिरहन्।
जेलमा जति पनि जेल छन् नि मुलुकमा सबै ठाउँमा जानुहोस्, कुनै पनि चोरले मैले चाहिँ चोरेको हो भनेर स्वीकारेर मलाई एकजना देखाइदिनु न। आफ्नो चाहिँ वीर्यबाट चाहिँ जन्म लिएको सन्तानलाई त तिरस्कार गर्ने व्यक्तिले तपाईँ हामी आम नेपाली जनतालाई चाहिँ उ गर्छन्। म रविको कट्टर आलोचक हो, तपाईँहरूलाई थाहा छ कि छैन। रवि चाहिँ नि नेपाल आउनुभन्दा 3.5 महिना अगाडि नै मैले चाहिँ एउटा नटौरा लाल आउँदैछ, अमेरिकामा ठग्नुसम्म ठगेछ, भ्याउनुसम्म भ्याएछ। अब अमेरिकामा रहने जनताहरू चाहिँ अब नेपालीहरू जुन जुन छन् नि त यिनीहरू अलिक बाठा भए। अब तपाईँको के हुन्छ भने घरै पिँडालु बनै पिँडालु ससुरालु गए बाह्र हातको पिँडालु भनेपछि हिजो पनि उसले ठगेकै हो है। अब यहाँ आएर उहाँ पनि ठग्ने यहाँ पनि ठग्ने नै नियत हो। जस्तो त्यो जीबी राईमै जाउँ न एकपल्ट होइन, किनभने त्यो जोडिहाल्छ ठ्याक्कै। जीबी सञ्चारकर्मी हो, ल मलाई बताइदिनुहोस्।
रवि लामिछानेका कार्यकर्ताले ठुलो आन्दोलन गरे होइन, पोखरामा गरे, जहाँ जहाँ रवि पुग्छन् त्यहाँ आन्दोलन गरे। अब अहिले चाहिँ मौन छन्, किन थाकेका हुन् राजसभाका कार्यकर्ताहरू?
हो, मैले त पहिले नै भनिदिएको थिएँ नि त।
कि अदालतलाई सघाएको हुन्?
होइन, अदालतलाई सघाउने नसघाउने गौण कुराहरू भए कि अदालतले आफ्नो चाहिँ तपाईँको चाहिँ के छ प्रक्रिया उसले आफ्नै हिसाबले गरिरहन्छ। तर मात्रै मैले चाहिँ तपाईँको भन्न खोजेको के हो भने जस्तो रविलाई चाहिँ अहिले तत्काल चाहिँ जुन उसको प्रक्रिया छ नि त, अदालती प्रक्रियालाई चाहिँ तपाईँको चाहिँ तोडमोड गर्न र त्यसलाई प्रभावित पार्नको लागि कसैले पनि चाहिँ तपाईँको चाहिँ जथाभावी बोल्न मिल्दैन। कुरा बुझ्नुभयो? जस्तो
त रविको पार्टीले त प्रतिशोध साध्यो भनिरहेछन्।
होइन, प्रतिशोध त अब साथ छ नि त लागिरहेको
जेठ 15 गते चाहिँ आन्दोलन हुन्छ, राजावादीको आन्दोलन हुन्छ, देश परिवर्तन हुन्छ।
त्यो चाहिँ राजावादीलाई नै सोध्नुहोस् न, मलाई किन सोध्नुहुन्छ? म त्यो 1100 होइन, मुलुकलाई चाहियो नि, यो मुलुकको नागरिक त म पनि हो नि।
तपाईँले पनि राजा चाहिए होइन?
त्यो 1100
त्यसकै लागि त जेठ 15 गते आन्दोलन भन्दैछन्। यता गणतन्त्रवादीहरू आन्दोलन 3 दिन चाहिँ आन्दोलन गर्ने भनेका छन् गणतन्त्रवादीहरूले।
अनि त्यस 3 दिन गणतन्त्रवादीहरूले 3 दिन आन्दोलन गर्ने भनेका छैनन्।
दीप प्रज्वलन गर्ने भन्दैछन्,
तपाईँ पनि यो उल्टो पाल्टो कुरो नगर्नुहोस्।
दीप प्रज्वलन गर्ने भन्दैछन् टुडी खेलमा।
एकछिन न, हर्ष उल्लास मनाउने भने आउनु उनीहरूले 3 दिनसम्म। मैले त के भने भने 3 दिनका ठाउँमा 3 हप्तै मनाऊ न, 3 महिनै मनाऊ। सम्भवतः चाहिँ तिमीहरूले चाहिँ यो सालको चाहिँ गणतन्त्र चाहिँ अन्तिमपल्ट मनाउँदैछौ, त्यो भए हुनाले चाहिँ मजाले धुमधामले मनाऊ। किन जनता तिमीहरूका चाहिँ विरुद्धमा बोलेका छैनन् भन्ने यिनीहरूलाई ठुलो भ्रम छ नि त होइन। आखिर खर्च हुनु त जनताकै पैसा हो होइन। गणतन्त्र बनाउन
जनताले राजै चाहियो र भने कि केपी ओली प्रचण्डको विरोधले चाहिँ त्यो आक्रोश भएको हुन्।
म अब यो विषयमा बोल्दिनँ है, त्यो जनतालाई नै सोध्नुहोस् न। म पनि यो देशको जनता हुँ। मलाई चाहिँ तपाईँको के छ भन्दाखेरि सुरुदेखि नै यिनीहरू जब महाकाली चाहिँ देश बेचे नि त, अनि देश बेचेका पछाडि जनता लाग्दिनु पर्ने, त्यागेको होइन है। तपाईँ ठुलो भ्रममा हुनुहुँदो रहेछ।
जनताको नासो जनतालाई दिएका हुन्।
एकछिन एकछिन, जनताको नासो जनतालाई पो दिया हो त, यी देशद्रोहीहरूलाई दिया हो र? परम्परागत रूपमा शाहवंशीय राजाहरूले प्रयोग गर्दै आएको श्रीपेच र राजदण्ड आजकै मितिमा नेपाल सरकारलाई सुरक्षाको लागि है, सुरक्षाको लागि मात्रै राख्न दिया हो। 143वटा चाहिँ तुइन चाहिँ थिए मुलुकमा होइन। एक वर्षभित्रमा चाहिँ सबै म हटाएर चाहिँ वैकल्पिक चाहिँ मार्गको व्यवस्था गर्छु भने तपाईँले होइन होला, मैले भने होला होइन होला भन्ने चाहिँ मुलुकमै प्रधानमन्त्री छन्। भन्नु न त्यो प्रश्न चाहिँ उहाँ गर्नु हुन सक्ने कुरा बोल्नुहोस् न प्रधानमन्त्रीज्यू। यो झापालीकै चाहिँ बेइज्जत हुने गरी के बोल्या? सन्तुलन त ठिक छ चाहिँ दिमागको भनेर किन प्रश्न गर्नु न? तपाईँहरूलाई प्रश्न गर्ने अधिकार छ त। रेल चाहिँ तपाईँको चाहिँ एकै वर्षमा केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा आएपछि बागलुङ रे वा चाहिँ कुष्पमा स्टेसनै बन्छ। कसले बोले? त मैले आरोप लगायो मैले 33 अर्ब चाहिँ अहिले तपाईँको चाहिँ स्वाहा भइसक्यो रेलको चाहिँ बहानामा। काम प्रगति के छ? शून्य। अनि त्यो ठिक गर्नुभयो है ओलीज्यू भनिदिनु पर्ने मैले। यो हो गणतन्त्र, यस्तो हुन्छ गणतन्त्र। नेपाली जनताले राजा राज संस्था पुनर्स्थापना गर्न सकेन भने यो देशको चाहिँ भविष्य त म देख्दिनँ, सकियो होइन।
तपाईँ राजा चाहनुहुन्छ कि चाहनुहुन्न?
राज संस्थाको कुरा गर्नु, राजा मुलुकमा मैले भने त राजा राज संस्था मुलुकमा नेपाली जनताले इस्टाब्लिस गर्न सकेन भने यो देशको चाहिँ भविष्य सिद्धियो
तपाईँ पूर्व ज्ञानेन्द्र शाहलाई राजा मान्नुहुन्छ त्यसो भए?
होइन। वर्तमान चाहिँ को त त्यसो भए? तपाईँले पूर्व भन्नुभयो होइन, वर्तमानको जस्तो रामवरण यादव होइन, वर्तमान तपाईँको चाहिँ नि होइन, पूर्व राष्ट्रपति रामवरण यादव मैले माने हो, वर्तमान भए हुनाले पूर्व भयो होला नि त।
वर्तमानमा केपी शर्मा ओली, केपी शर्मा ओली
विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति नेपालको हो, वर्तमान भए हुनाले। तपाईँले भन्न खोजेको के? तपाईँले पूर्व राजा भन्नुभयो भनेको त केपी ओलीको नाम के? केपी ओली चाहिँ राजा हो यो मुलुकको?
होइन, अहिलेका राजा त केपी ओली त नि, यत्रो 3 करोड नेपालीले मन पराउँछन्।
ऊ त्यहाँ पुतली सडकमा अस्तिको दिन गएको थिएँ म होइन, त्यहाँ बागबजारमा एउटा पुस्तक पसल छ है, पुस्तक पसलमा चाहिँ गएको थिएँ। अब ओलीको सवारी हो कि होइन म जान्दिनँ। त्यो मेन चोक जुन छ नि पुतली सडक, त्यहाँ चाहिँ सवारी आगमन ठप्प भएछ एकछिन। अब त्यो ट्राफिक लाइट चाहिँ बिग्रिएको थियो कि के हो त्यो म जान्दिनँ। एकजना चाहिँ बाइकमा चाहिँ व्यक्तिले होइन किन जाम यत्रो बेर भनेर सोद्धाखेरि केपी ओलीको सवारी भन्ना साथै त्यो त अरूले पनि सुने, केपी चोर देश छोडको नारा त्यहीँ लाग्यो, जहाँ जाउँ त्यसै भन्छन्। 17 खर्बको बजेट ल्याउने भन्ने गाईँ सुन्दैछु, त्यो कतिमा ल्याउँछन् थाहा छैन मलाई हो। अनि 17 10 27, 1 28, 11 खर्ब बजेटभन्दा बढी ऋण वैदेशिक पुगिसक्यो। अनि बेरुजु चाहिँ नि बजेट बराबर बेरुजु आइरहेको छ हो। अनि व्यापार घाटा बजेटभन्दा 1.5 गुणा छ। अनि यो गणतन्त्र तपाईँले मानिदिनु पर्ने, मैले मानिदिनु पर्ने। हिजो राजाका पालामा 730 रुपियाँ चाहिँ वैदेशिक ऋण भयो प्रत्येक नेपाली जनतालाई भन्ने वज्र स्वाटहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 93,000को हाराहारीमा पुग्दाखेरि तपाईँहरू चाहिँ मलाई यो प्रश्न गर्ने सुहाउँछ यसरी बोल्न तपाईँहरूले? कि म अनपढ हुँ, म गमार हुँ, मलाई थाहा छैन, मलाई चाहिँ नि तलब दिएर चाहिँ खटाएका छन् कि कथित गणतन्त्रवादीहरूले राजा राज संस्थाको चाहिँ जसले चाहिँ कुरा गर्छ उसलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि डिमोरलाइज हुने गरी हामीलाई चाहिँ क्वेसन सोध्न चाहिँ पठाएको भनेर भन्नु पऱ्यो नि त।
होइन, गणतन्त्र लोकतन्त्र भएर तपाईँ यसरी उत्तर मजाले दिइरहनु भएको छ, प्रधानमन्त्रीको विरोध गरिरहनु भएको छ खुल्लेआम।
अनि है प्रधानमन्त्री त यो मेरो देशको लागि यिनी हुँदा पनि होइनन्, मलाई चाहिँ यिनको न समर्थन न विरोध, मलाई सरकारको विषय नै
अनि तपाईँ पनि झापाली, उहाँ पनि झापाली, किन दुश्मनी गर्नुहुन्छ?
दुश्मनीसँग त मेरो सरकारको विषय नै भएन नि। त्यही भएर त चाहिँ तपाईँ घरैमा हुनुहुँदो रहेछ भन्नुभयो नि, लाज भइसक्यो यहाँ टोलमा निस्किन। ए खनालजी यति त नबोल्दै भए हुन्थ्यो प्रधानमन्त्रीले, यो झापालीको त के हो यस्तै हो कि क्या हो बानी भन्छन्। एउटा बिराउने शाखा बिराउने भएन। के बोले प्रधानमन्त्रीले?
एउटा हिरेन्द्र शाह एयरपोर्टमा आउँदाखेरि पुरा भाइरल हुन्छन्।
होइन, यो त भाइरल किन बनायो त? भाइरल बनाउनु पर्ने हुनुपर्ने कारण के? एउटा चाहिँ तपाईँको चाहिँ नवयुवकसँग चाहिँ नि होइन स्वदेश आगमन हुँदाखेरि तर्सिन्छन् भनेपछि कस्तो रहेछ यिनीहरूको गणतन्त्र?
कतिले त हिरेन्द्र शाहलाई अब फिल्म खेल्न पर्छ, हिरो जस्तो देखिन्छन् पनि भन्ने भइदिए होइन।
होइन, त्यो त अब संसारमा उदाहरण पनि होलान् होइन, राजपरिवारका सदस्यहरूले चाहिँ नि तपाईँको रङ्गमञ्चमा नि प्रवेश गरेका उदाहरणहरू होलान् होइन, पाइएला। त्यसलाई मैले चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ विषय चाहिँ म ठान्दिनँ।
जेठ 15 गते तपाईँ आन्दोलनमा जाने कि नजाने?
होइन, मलाई त अब काठमाडौँ आउनु पर्यो जेठ 15मा भन्छन्, अब म मेरो बसाइ नै छ होइन।
आन्दोलनमा जान्छ तपाईँ?
अब होइन आन्दोलनको कुरो होइन, म
कस्तो शान्तिपूर्ण आन्दोलन हुन्छ?
त्यो चाहिँ सुन्नु न, 1111 जुन जनआन्दोलन परिचालन कमिटी भनिएको छ नि, त्यो 1111मा म छुइनँ कि शान्तिपूर्ण गर्ने हो कि हिंसात्मक हुन्छ के के हुन्छ त्यहाँ सोध्नुहोस् न भने। मलाई किन सोध्नुहुन्छ? मैले त तपाईँको चाहिँ नि सुरुमा जब राजा तपाईँको चाहिँ नि धर्मको
तपाईँहरू राजा चाहिँ कसरी ल्याउन चाहनुहुन्छ शान्तिपूर्ण तरिकाले?
होइन त्यो नेपाली जनताले निर्णय गर्छन् है।